भाउजू पनि त गराउनु पर्यो यार, हाम्रो भाउजू लाउनु जानुभयो।
उहाँ चाहिँ हाम्रो नयाँ भाउजू।
अनि देखि यस्तो जुम भएन क्या। यो दाईको बुढी भाउजू, हाई गर्नु भाउजू।
मलाई मात्रै देखाउँछ।
वाह, देखो देखो, इतना प्यार, इतना प्यार।
लगाइदिने।
रिप्लाई गरिदियो न, कसको आइरह के छ र? अनि के भयो त, रिप्लाई गर्दिनँ त केही हुन्न। यिनी फेरि मुस्कान पासा जस्ती छिन् कि लजाक कि लजाइ छिन्। बोल्नु दिदी, तपाईँ पनि दुई चार शब्द। यहाँ आएर कतिको भइरह, तपाईँलाई कस्तो खुसी भइरह कि दुखी भइराख्नु भयो कि, दुई चारवटा वचन ह्याप्पी लाज मानेर हुन्छ भनेको भन्नु भन्नु। सब भाग्छ नि यार मेरो अगाडिबाट। ल भाउजू यहाँनिर बस्नु, तपाईँसँग इन्टरभ्यू लिँदैछु म। हाम्रो भाउजू जापान आएको भर्खर 1.5 महिना जति भयो। टक्क यस्तो धेरैजना मान्छे देख्दा तपाईँलाई कस्तो फिल भइरह?
रमाइलो फिल भयो।
हजुर, रमाइलो भइरह। कसलाई भन्नु भाउजू?
मेरो एकचोटि भइसक्यो।
यिनको अघि भएछ, अहिले एउटा क्याप्चर छ अहिले एकछिन।
आज फुपू भइछिन् यिनलाई।
ल एक छ, आज तपाईँ फुपू हुनुभएको छ।
कस्तो अनुभव?
अनि तपाईँलाई कस्तो कस्तो महसुस भइरहेको छ?
दुई चार शब्द जाओस्। कस्तो लागिरह?
दुई चारवटा।
महसुस चाहिँ केही पनि भएन। सबैभन्दा धेरै धेरै धन्यवाद चाहिँ गडलाई, अनि कङ्ग्रेचुलेसन फर my दाई अनि भाउजूलाई, होइन?
नियङ्गमा।
अनि यो संसारमा जन्म लिएको मेरो भतिजीलाई a lot of love from फुपू Rupa Karki.
Okay. वा, डान्स पनि हानिदिउँ न त एउटा एउटा डान्स।
नियङ्गमा पनि अब यो त
टिङ्क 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 टिङ्क।
नियङ्गमा
छ्यान कति हल्ला गरे नि हेर त यहाँ।
बस्नु न।
कति हल्ला गरे होइन, कति हल्ला गरेको छु भन्ने।
सबभन्दा धेरै यतिको नभएपछि त रमाइलो हुन्न के, यतिको त हुनु पर्यो नि गाइज, होइन त? म हो त्यही भएर यी। अन्त दाइ फेरि देखिनु।
मेरो मात्रै भ्लगमा मेरो मात्रै आउँछ अब।
ए सब कहानी अहिले यहाँ भरत दाइहरूको हेऱ्यो भने बिहोस हुनुहुन्छ।
केमा, युट्युबमा हाल्नु? तिम्रो युट्युब च्यानल के छ?
च्यानल अहिले गर्नु होला सब्सक्राइब।
एउटा सब्सक्राइब बढाइदिन्छु।